म अर्को क्वेसनतिर नि सर हेर्छु है त। What skills should student develop alongside their academic knowledge in economics? Okay, so अब ब्याचलर्स, भर्खर ब्याचलर्स सकाएकोलाई चाहिँ मैले के भन्छु भन्दा, it's better to start thinking about big questions, होइन? अब कस्तो एरियाको रिसर्च गर्ने हो, किनभने इकोनोमिक्स भनेको त एकदम ठुलो फिल्ड छ नि त। माइक्रो इकोनोमिक्स छ, म्याक्रो इकोनोमिक्स छ, माइक्रोमा पनि अप्लाइड माइक्रो छ, होइन? अनि there are a lot of different के, बिहेभियरल इकोनोमिक्स छ, हेल्थ इकोनोमिक्स छ, इकोनोमिक्स अफ एजुकेसन छ, इकोनोमिक्स अफ क्राइम छ। There are a lot of areas, होइन? अनि अहिले त झन् एकदम बर्निङ भनेको क्लाइमेट चेन्ज इकोनोमिक्स छ, इन्भाइरोमेन्टल इकोनोमिक्स छ, होइन? अनि कुन एरिया चाहिँ आफूलाई इन्ट्रेस्ट लाग्छ भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई गर्नु पर्यो। अनि अर्को त्यसपछिको इम्पोर्टेन्स चाहिँ त्यो एरियाको लिडिङ मान्छे को हो भनेर पत्ता लगाउनु पर्छ कि, होइन? त्यो एरियाको लिडिङ मान्छे को हो, who is the one of the best economist त्यो एरियामा, उसले कस्तो पेपर पब्लिस गरिरहेको छ, उसले बुकहरू पब्लिस गरिरहेको छ भने उसको बुकहरू पढ्ने, होइन? सो फर इक्जाम्पल मेरो लागि चाहिँ मेरो जर्नी कस्तो थियो भन्दाखेरि it all started with Poor Economics, होइन? अभिजित ब्यानर्जीको पुवर इकोनोमिक्स, अभिजित ब्यानर्जी र एस्थर डुफ्लोको, होइन, 2019को नोबल प्राइज विनर्स। मैले चाहिँ पुवर इकोनोमिक्स पढेर सुरु गरेँ हो। त्यसपछि मैले अभिजित ब्यानर्जीले लेखेको सबै किताब पढेँ होला, होइन? उसले अहिले पछि पब्लिस गरेको नन आरसिटी पेपरहरू जुन हुन्छन्, मैले म्याक्सिमम् उसको पेपर पढिसकेको हुन्छु कि, होइन? प्लस एस्थर डुफ्लोले के गरिरहेछ त, होइन? प्लस त्यो ग्रुप, बेन्जामिन अल्कन छ त्यो ग्रुपमा, अनि त्यो रिलेटेड प्रोफेसरहरूले चाहिँ के गरिरहेछन् त, कस्तो पेपर पब्लिस गरिरहेछन्, मिडियामा कस्तो कुरा गरिरहेछन्, कस्तो इन्टरभ्यू दिइरहेछन्, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ कि, किनभने they know what is important for that field, होइन? किनभने तिनीहरू लिडर हो क्या त्यो फिल्डको, होइन? त्यो लिडरहरूले चाहिँ एक्ज्याक्टली कसरी सोचिरहेछन् भनेर हामीले बुझ्न सक्यौँ भने चाहिँ हामी चाहिँ पिएचडी राइट वेमा जान्छौँ कि, होइन? So first and foremost important thing चाहिँ find your area, find the areas you are interested in, त्यो एरियाको लिडर्सहरू को हो भनेर पत्ता लगाऊ। अनि त्यो एरियाको लिडर्सहरूले लेखेको किताबहरू, उनीहरूले अहिले पब्लिस गरिरहेको पेपरहरू, दिइरहेको प्रेजेन्टेसनहरू, दिइरहेको इन्टरभ्यूहरू, त्यो चाहिँ फलोअप गर के, होइन? अनि लाइक त्यो भनेको चाहिँ that is how the field is being leaded के। किनभने हामी चाहिँ कस्तो छौँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ हामी चाहिँ जस्ट कुनै टपिक इम्पोर्टेन्ट लाग्यो भने त्यसमा रिसर्च गरिन्छ नि। हरेक इन्ट्रेस्टिङ आइडिया चाहिँ इम्प्याक्टफुल हुँदैन कि। हो, रमाइलो लाग्ला आफूलाई, तर इम्प्याक्टफुल हुँदैन कि। एज अ पिएचडी लेभलमा गर्न लायक चाहिँ नहुन सक्छ कि, किनभने अलरेडी एन्सर्ड क्वेसनलाई एन्सर गरिरहनु चाहिँ नेसेसरी हुन्न नि त, होइन? मैले भन्न खोजेको चाहिँ, किनभने पिएचडी भनेको चाहिँ एन्सरिङ न्यू क्वेसन्स हो कि जहिले पनि, होइन? पिएचडीको तिनवटा आइडिया भनेको you contribute three novel ideas to the world, होइन? पिएचडी भनेको चाहिँ नोभल आइडिया क्रिएसन हो कि, होइन? अलरेडी गरिसकेको ऊ गर्नु चाहिँ त्यो नोभल आइडिया होइन कि, तर अलरेडी गरिसकेको उसलाई कहिलेकाहीँ गर्नु चाहिँ नोभल आइडिया हुनसक्छ, होइन? If you do it better, if you do in different context, if it is very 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 important to be answered, होइन? त्यो छ भने चाहिँ, त्यही भएर चाहिँ बेस्ट भनेको चाहिँ स्टार्ट रिडिङ पेपर्स है। जस्तो अब नेपालको कन्टेक्स्टमा एउटा गाह्रो कुरा चाहिँ के छ भन्दाखेरि लाइक युनिभर्सिटीहरूको चाहिँ जर्नलहरूमा सब्सक्रिप्सन हुन्न, होइन? अब त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ, तर त्यसको लागि पनि वे त छ नि त। अब साई हबमा गएर पेपरहरू फ्रीमा पाइन्छ, होइन? डिओआई कोड राख्ने बित्तिकै। सो फाइन्ड आउट के कसरी त्यो पेपर फ्रीमा एक्सेस गर्न सकिन्छ। मैले चाहिँ त्यसरी नै गरेको थिएँ पहिला त्यो आफ्नो ब्याचलर्समा हुँदाखेरि, होइन? अनि त्यहाँ जाने, पेपरहरू चाहिँ पढ्ने हो क्या। मोरओभर पेपरहरूले कसरी चाहिँ तिनीहरूले त्यो इम्पोर्टेन्स देखाइरहेछ, त्यो चाहिँ बुझ्नुपर्छ कि how to write a good paper के। Being a good PhD student is 90% how you present yourself in a paper, होइन? त्यही भएर आफ्नो राइटिङ स्किल्सहरू बेटर गर। अनि अहिलेको अवस्थामा चाहिँ writing and introduction is one of the most important part, होइन? मेरो पेपरको if everything is ready, मलाई एटलिस्ट 2 महिना चाहिँ इन्ट्रोडक्सनमा जान्छ कि, किनभने nobody reads anything more than abstract and introduction के। किनभने बेस्ट एब्स्ट्र्याक्ट लेख्नु पऱ्यो, त्यो एब्स्ट्र्याक्ट मन पऱ्यो भने त्यो मान्छेले इन्ट्रोडक्सन पढ्छ के, नभए कसैले नि पढ्दैन के, होइन? सो कसरी चाहिँ रिडरसिप बढाउने भनेर सोच्न थाल्नुपर्छ, होइन? अनि अब कसैलाई चाहिँ कस्तो लेखाइ राम्रो हुन्छ भनेर छ भने चाहिँ मैले एउटा नाम यहाँ राख्दै है। सो जोसुवा एङ्ग्रेस्ट नाम मैले च्याटमा राख्दैछु, अब कतिलाई थाहा होला। ऊ चाहिँ 2021को नोबल प्राइज विनर हो। यही इन्स्ट्रुमेन्टल भेरिएबल मेथडमा दिएको कन्ट्रिब्युसनको लागि चाहिँ उसलाई नोबल प्राइज दिएको थियो, होइन? उस सँगसँगै अरू दुई तिनजनालाई, होइन? जोसुवा एङ्ग्रिस्टले लेखेको introduction is one of the best introductions के, होइन? अनि त्यो इन्ट्रोडक्सन चाहिँ एकदमै इम्प्याक्टफुल हुन्छ क्या। उसले दिएको इन्ट्रोडक्सन लाइक पढौँ पढौँ हुन्छ, त्यो पेपर हुन्छ नि। So like think about things के, होइन? अनि पिएचडीमा चाहिँ मोस्ट अफ the काम चाहिँ सोच्ने हुन्छ, फेरि गर्ने भन्दा पनि सोच्ने, पढ्ने हुन्छ, होइन? अनि it's not as त्यो फ्ल्यासी जब होइन यो, होइन? अनि यो चाहिँ एकहोरो आफ्नो पारामा गर्ने हुन्छ। त्यो कुरा रमाइलो लाग्ने मान्छेलाई चाहिँ धेरै रमाइलो लाग्छ यो, होइन? अनि पढ्दै जाने, नयाँ कोर्सेसहरू लिने, नयाँ उहरू सिक्दै जाने, होइन? एक्सपेरिमेन्ट गर्ने, अनि लाइक त्यो क्वेसन। अनि अर्को चाहिँ बी अनेस्ट अबाउट रिसर्च, होइन? अब यदि तिमीहरूलाई चाहिँ साँच्चीकै राम्रो युनिभर्सिटीमा पिएचडी अप्लाई गरेर राम्रो रिसर्च गर्नु छ भने चाहिँ लाइक त्यो मेन्टालिटी चाहिँ के छोडिदेऊ भन्दाखेरि त्यो म्यानिपुलेसन मेन्टालिटी चाहिँ हटाउनुपर्छ है। जस्तो नेपालमा चाहिँ हामीले रिसर्च गर्नलाई ए अँ यो म मिलाइदिन्छु, यो मिलाइदिन्छु भनेर गर्ने चलन हुन्छ नि त, because we are not serious about research, होइन? अब I'm not sure सबैलाई त्यो भन्न खोजे होइन, तर मैले जेनरली देखेको, मैले मेरो साथीहरूलाई हेल्प गर्दाखेरि मेरो साथीहरूले कसरी गरिरहेछन् भनेर देख्दाखेरि चाहिँ त्यो मेन्टालिटी चाहिँ पहिला हामीले हटाउँ, होइन? Like let's think about doing the best research के। आफ्नो नलेजले भ्याएसम्मको बेस्ट रिसर्च गर्नुपर्छ हामीले, होइन? अनि त्यो गरेन भने चाहिँ लाइक it doesn't matter के, बरु किन रिसर्च गर्ने र, होइन? त्योभन्दा बरु राम्रो वर्ल्ड ब्याङ्क, के अरे, युएनतिर कतै राम्रो जब पाएर त्यो किसिमको लिड गर्न मिल्यो, नेपाल राष्ट्र ब्याङ्कको जब गर्नु मिल्यो, होइन? बरु त्यो किसिमको जब गर्नु मिल्यो नि त। जता गरे पनि चाहिँ ट्रुथफुली एकदम राम्रो इम्प्याक्ट गर्ने सोचेर चाहिँ आउनुपर्छ, होइन?